परमेश्वरलाई धन्यवाद होस्, महिमा होस्। र हामी यशाया 30को 18मा हामी हेर्नेछौँ। तापनि तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ, तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। हालेलुया। आज तपाईँ र मैले परमेश्वरको प्रतीक्षा गरिरहेको छौँ, हो कि होइन भन्नुहोस् त? परमेश्वरको प्रतीक्षा गरिरहेको छौँ, परमेश्वरलाई हामीले पर्खिरहेको छौँ, येशू ख्रीष्टलाई हामीले पर्खिरहेको छौँ, विश्वासमा हामी अघि बढिरहेको छौँ है। नदेखेको परमेश्वरलाई विश्वास गर्नु चाहिँ त्यो धन्यको हो। हामीले देखेको छैनौँ नि त परमेश्वरलाई। थोमाले परमेश्वरको 12, येशूको 12 चेला थियो होइन? येशूको 12 जना चेलाले एकजना चेलाले चाहिँ येशू ख्रीष्ट जब मृत्युबाट चिहानबाट बौरी उठ्नुभयो, येशू ख्रीष्टको चिहान चाहिँ, येशू ख्रीष्टको शरीर चाहिँ चिहानमा थिएन। कतिजना मिलेका छौँ यो पनि है। कतिजना हामी मर्छौँ, हामी मर्छौँ, हामी मरेर फेरि 4 दिन पछाडि हामी हाम्रो लास हेर्नुहोस् त, त्यहीँ लडिरहेको हुन्छ। तर येशू ख्रीष्टको चिहान, लास, शरीर है, 3 दिन पछाडि मरियमहरू अनि उहाँको चेलाहरू, यूहन्नाहरू, याकुबहरू, पत्रुसहरू जाँदाखेरि चाहिँ उहाँ त्यो चिहानमा राखेको चिहानमा ठाउँमा थिएन। येशू ख्रीष्टको शरीर उठ्नु भएको थियो। हालेलुया। उहाँको चिहानमा उहाँको शरीर थिएन, उहाँ चाहिँ उठ्नु भएको थियो। उहाँ चाहिँ उठ्नु भएको थियो। परमेश्वर महिमित भएर चाहिँ उहाँ फेरि उठ्नु भएको थियो। र आज तपाईँ र मैले चाहिँ उहाँको प्रतीक्षा गर्नेहरूको लागि उहाँले चाहिँ प्रतीक्षा गर्ने सबै सबै चाहिँ धन्यका हुन्। उहाँको चेला थोमा, 12 जना चेलामा थोमा नाउँ गरेको चेलाले चाहिँ सबैजनाले देख्यो येशू ख्रीष्टलाई है। उहाँ बौरी उठ्नु भएपछि धेरैजना चेलाहरूले देख्यो, येशू ख्रीष्टले माछा पनि खानुभएको छ, रोटी पनि खानुभएको छ है। अनि चाहिँ थोमाले चाहिँ शङ्का गर्यो, म त विश्वास गर्दिनँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर। उहाँ जबसम्म है, जबसम्म उहाँको हातमा म हात गाडेर हेर्दिनँ, जबसम्म म उहाँको कोखामा मेरो हात गाडेर हेर्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भनेर थोमाले भन्यो। अनि येशू ख्रीष्टले भन्नुभयो है, थोमा, मेरो हातमा तिम्रो हात लगाएर हेर, मेरो कोखामा तिम्रो हात लगाएर हेर। थोमाले जब हात र कोखामा उसको हातले छोएर है हेऱ्यो, अनि उसले प्रभु तपाईँ हो रहेछ प्रभु भनेर चाहिँ उसले चाहिँ त्यतिखेर उसले पश्चाताप गर्यो। तर उसले देखेर विश्वास गर्यो। तर प्रभुले भन्नुभएको छ, जसले नदेखिकन मलाई विश्वास गर्छ तिनीहरू धन्यको हो। हालेलुया। परमेश्वरको वचनले त्यही भन्नुभएको छ, उहाँ चाहिँ न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर उहाँको चाहिँ प्रतीक्षा गर्ने सबै धन्यको हुन्। तपाईँ र मैले उहाँको प्रतीक्षा गरेको छौँ, नदेखे तापनि के हो त? हुनुहुन्छ नि परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर। तपाईँ र मलाई त्यसै छोड्नु भएको छ? छैन। कति साह्रो दर्शनमा आइराख्नु भएको छ। उहाँको मैले आँखा देखेँ, परमेश्वरको आँखा, मैले परमेश्वरको हात देखेँ। देखाइरहनुहुन्छ उहाँले, नडगमगाऊ है तिमीहरू विश्वासमा भनेर चाहिँ उहाँले म छु, म सत्य छु, म आउँछु भनेर उहाँले भनिराख्नुहुन्छ, बताइराख्नुहुन्छ, घचघचाइराख्नुहुन्छ। पवित्र आत्मा दिनुभएको छ तपाईँ र मेरो लागि, वचन दिनुभएको छ तपाईँ र मेरो लागि, बोल्नुहुन्छ तपाईँ र मेरो लागि उहाँ है। मैले एकचोटि अस्तिको दर्शनमा सपना मैले देखेको, यति साह्रो ठुलो अग्लो पहाड थियो है। अनि चाहिँ त्यो पहाड चाहिँ यसरी हेर्दाखेरि यति साह्रो अग्लो पहाड थियो। अनि म चाहिँ त्यो पहाडमा यति साह्रो चढिरहेको थियो, यो हात खुट्टा दुइटैले यसरी है उँभो माथि चढिरहेको थियो। चढ्दा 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 माथि टपमा पुगेँ म। अनि माथि टपबाट यस्तो उँधो तल हेर्दा त कति साह्रो गहिरो तल संसार है। अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। त्यहाँ टपमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि मैले यस्तो राइट साइडमा है, म चाहिँ लेफ्ट साइडमा थिएँ, उहाँ चाहिँ राइट साइडमा हुनुहुन्थ्यो। मैले यसरी हेर्दा रहेछ, अनि उहाँलाई मैले देखेपछि यसरी मैले अँगालो मारेँ उहाँलाई। अनि उहाँले चाहिँ हिब्रू भाषामा बोल्नु थाल्नुभयो, हिब्रू भाषामा है। अनि मैले चाहिँ मेरो अन्य भाषामा बोलिरहेको थिएँ, उहाँ आफ्नो हिब्रू भाषामा बोलिराख्नु भएको थियो, म चाहिँ अन्य भाषामा बोलिरहेको थिएँ है। अनि मैले उहाँलाई सोधेँ, तपाईँ चाहिँ को हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ भनेर मैले भन्दाखेरि म चाहिँ गोठालो हो भनेर भन्नुभयो। हालेलुया। येशू ख्रीष्ट असल गोठालो यूहन्नाको पुस्तकमा छ, यूहन्ना 15 अध्यायमा येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ, तपाईँ र मेरो आत्माको रक्षा गर्नुहुने है। येशू ख्रीष्ट चाहिँ अब तपाईँ र म चाहिँ जान्छौँ हामी है, हामी एक दिन हामी जान्छौँ माथि। माथि गएपछि चाहिँ हाम्रो गोठालो को हुनुहुन्छ? येशू ख्रीष्ट तपाईँ र मेरो गोठालो हुनुहुन्छ। यो लाइट अहिले बाल्छौँ नि हामी, अँध्यारो, यो लाइट हामीले अफ गऱ्यो भने अँध्यारो हुन्छ, हामी केही देख्दैनौँ है। तर येशू ख्रीष्ट चाहिँ त्यो स्वर्गमा उहाँ आफै ज्योति हुनुहुन्छ। हालेलुया। संसारको ज्योति हुनुहुन्छ येशू ख्रीष्ट है। उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँ चाहिँ गोठालो हुनुहुन्छ। हरियो खर्कामा म चराउँछु, पछि पछि शान्त पानीको छेउमा हरियो खर्कामा उहाँले हामीलाई चराउनुहुन्छ। उहाँ गोठालो हुनुहुन्छ। हालेलुया। र तपाईँ र मैले चाहिँ अब अन्त्यमा आएको छौँ, हामी अन्त्यमा आएको छौँ। तपाईँ र मैले चाहिँ आज असल दिनहरू देख्ने इच्छा गर्छौँ भने हामीले चाहिँ सकारात्मक बोल्नु थाल्नुपर्छ। हालेलुया। है, नकारात्मक हामीले बोल्नु हुँदैन। नानीहरूलाई पनि हामीले गाली गर्नु हुँदैन, किनभने हाम्रो जिब्रोमा हामी पवित्र जाति भइसकेको छौँ। येशू ख्रीष्टको रगतले हामीलाई धोएर पखालेर पवित्र पारिसक्नु भएको छ है। त्यसै कारण आज हामी बोलीमा पनि हाम्रो होसियार हुनुपर्छ, बोलीचालीमा हामी होसियार हुनुपर्छ है। अर्कालाई मृत्यु बोल्नु हुँदैन, अर्कालाई सराप्नु हुँदैन। सुरुवाल के हो दौरा होइन, माथिको दौरा माग्यो भने सुरुवाल पनि देऊ भनेको छ। हालेलुया। त्यस्तो साह्रो भलाइ गर्नुपर्छ हामीले, किनभने हाम्रो परमेश्वरको मात्रै हो, तर सबै चिज परमेश्वरको सृष्टिमा बनेको छ। हालेलुया। त्यसै कारण जसरी हाम्रो पिताले भलाइ गर्नुहुन्छ, त्यसरी हामी पनि उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सन्तानहरू हौँ है, परमेश्वरको सन्तान हौँ हामी। तपाईँ र म चाहिँ उहाँको सन्तान हौँ। सन्तान हौँ हो भने उत्तराधिकारी पनि हौँ। हालेलुया। उत्तराधिकारी हो भने हामीले येशू ख्रीष्टले जे जे पाउनु भएको छ, हामीले पनि येशू ख्रीष्टमा पाउँछौँ। हालेलुया। र लास्टको वचनलाई हामी पढेर अन्त गर्नेछौँ। पहिलो पत्रुस 3:10लाई। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् है। आज तपाईँ र मैले चाहिँ असल दिन देख्दैछौँ है।
किन? I was breath smells so.
के भन्छ इङ्ग्लिसबाट? राम्रो कुरो चाहिँ आउनु बाँकी नै छ, आइसकेको छैन राम्रो कुरो है। बेस्ट is, मेरो श्रीमानले मलाई सिकाउनु भयो, धन्यवाद। Best is yet to come इङ्ग्लिसबाट। कतिजनाले इङ्ग्लिस बुझ्नुहुन्छ? तपाईँहरूलाई यो है, नबुझ्नेहरूलाई चाहिँ नेपालीबाट। असल काम चाहिँ, असल कुरा चाहिँ आउनु बाँकी नै छ। हालेलुया। तपाईँहरूले कति पाउनु भएको छ नि अहिले है, कति कुरोहरू पाउनु भएको छ नि तपाईँहरूले अहिले, आशिष पाउनु भएको छ, परमेश्वरलाई देख्नु भएको छ, प्रभुलाई देख्नु भएको छ, परमेश्वरको दान वरदान तपाईँले पाउनु भएको छ, निको हुनु भएको छ, अपरेसन गरिदिनु भएको छ प्रभुले तपाईँहरूलाई होइन। कति साह्रो असल काम गर्नुभएको छ। तर यति मात्रै हो त? यति नै मात्रै काफी छ त? छैन नि। Best is yet to come, असल चाहिँ आउनु बाँकी नै छ। हालेलुया। अझै त्यो असल आएपछि के हुने हो? हालेलुया। प्रतीक्षा गर्नुहोस् है, त्यो असल आउनु बाँकी नै छ, असल आउनु बाँकी नै छ। असल आउँदाखेरि त फेन्ट भएर लड्छौँ होला हामी। के भयो? किन फेन्ट भएर? किनभने आनन्दले गदगद भएर, हालेलुया, आनन्दले गदगद भएर लडी पनि हाल्छौँ होला हामी त। बेसी खुसी भयो भने के हुन्छ? सक्दैन हामी उभिनु। येशू ख्रीष्ट आउनु हुँदाखेरि कस्तो होला? याद गर्नुहोस् त, कल्पना गर्नुहोस्। आउनुहुन्छ है, आउनुहुन्छ। येशू ख्रीष्ट पक्का आउनुहुन्छ। प्रतीक्षा गरेर बस्नुहोस्, आशा गरेर बस्नुहोस्, आउनुहुन्छ। उहाँको दुलहीहरू हामी सजिएर बस्नुहोस् आत्मामा।
शरीरमा होइन, आत्मामा सजिएर बस्नुहोस् है। आत्मामा केले? परमेश्वरको वचन पढेर, प्रार्थना गरेर, उपवास बसेर, यो दुईटा आँखाले एकदमै आँसु बगाएर है सजिएर बस्नुहोस्, रेडी भएर। हालेलुया। किनभने तपाईँ र म चाहिँ उहाँको दुलहीहरू हौँ, बेहुलीहरू। बेहुला आउनुहुन्छ, गोठालो आउनुहुन्छ। हालेलुया। ल हुन्छ, मैले वचनलाई यहीँ राखेँ। कति छ टाइम? ल हुन्छ, यो आधा घन्टाको समय छ है। हामी प्रार्थना गर्नेछौँ, पास्टरनी आमा र म भएर तपाईँहरूको लागि प्रार्थना गरिदिनेछौँ। र अझै तपाईँहरू परमेश्वरको भोकाउन चाहनुभएको छ भने, अझै परमेश्वरको नजिकमा जानुहुन्छ भने, अझै तृष्णा गर्नुभएको छ भने है, परमेश्वरले के भन्नुभएको छ? भोकाएकोहरूलाई तृप्त पार्नेछु, तिर्खाएकोहरूलाई तृप्त पार्नेछु। हालेलुया। कतिजना भोकाउनु भएको छ? सबैजना भोकाउनु भएको छ। अझै अझै बेसी भोकाउनु भएको चाहिँ त्यो बहिनी हुनुहुन्छ नि, अघि 20 घन्टा ड्राइभ गरेर आउनु, कहाँ हुनुहुन्छ? ए, यहाँ अगाडि हुनुहुँदो रहेछ है। हालेलुया। तपाईँले परमेश्वरबाट केही पाउने इच्छा राख्नु भएको छ बहिनी? हालेलुया। उहाँको लागि धेरै छ, तपाईँहरूको लागि पनि छ, छ। परमेश्वरले भेदभाव गर्नुहुन्न। हालेलुया। ल हुन्छ, तपाईँहरू सबैजना खडा हुनुहोस्। हामी पास्टरनी आमा म भएर प्रार्थना गरिदिनेछौँ। जतिजना तपाईँहरू यहाँ अगाडि आउनु चाहनुहुन्छ परमेश्वरको शक्ति लिनको लागि, अझै उहाँमा बढ्नको लागि, अझै उहाँमा परमेश्वरको एउटा सुन्दरी दुलही बन्नको लागि, अझै प्रार्थना गर्नको लागि, अझै नजिक हुनको लागि, अनि तयारी हुनको लागि, परमेश्वरको पवित्र आत्माको दान वरदान पाउनको लागि, पवित्र आत्माको शक्ति पाउनको लागि, अनि पाएर चाहिँ आज परमेश्वरलाई उहाँको सेवकाईमा खडा हुनका लागि चाहिँ तपाईँहरू तयारी हुनुहोस् है। तपाईँहरू यति साह्रो दिदीबहिनी धेरै हुनुहुन्छ, यति दिदीबहिनीले त है परमेश्वरको राज्यमा उल्लट पुलट पार्नुपर्छ।
समर्पित गर्नुहोस् आफैलाई परमेश्वरमा यस घडी। प्रभुलाई भन्नुहोस्, प्रभु, I surrender you. I surrender my life. चाहनुभएको छ, तपाईँ अगाडि आउनुहोस्। जतिजना तपाईँहरू पवित्र आत्माले भरिनु चाहनुभएको छ, अन्य भाषाहरू पाउनु भएको छैन, तपाईँ पवित्र आत्माले भरिनु चाहनुभएको छ, अगाडि आउन सक्नुहुन्छ। परमेश्वरको आत्मा हाम्रो माझ हुनुहुन्छ। परमेश्वरको आत्मा हाम्रो माझ हुनुहुन्छ। Thank you, Jesus. Thank you, Jesus. अगाडि आउनुहोस्, एक लाइन आउनुहोस्, एक लाइन आउनुहोस्, अगाडि आउनुहोस्। परमेश्वरको उपस्थिति हाम्रो माझ, भारी अभिषेक प्रभुले दिनुभएको छ। आत्माबाट। Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, thank you, thank you, thank you, thank you. आउनुहोस्, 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 मिल्नुहोस्। परमेश्वर उपस्थिति हाम्रो माझ।
नडर्नुहोस्। येशूले तिमीहरूको निम्ति बाँडिसक्नु भएको छ, शुद्ध पारिसक्नु भएको छ। परमप्रभुले मलाई यो कुरा भन्न लागिराख्नु भएको छ। हामी ख्रीष्टमा आइसकेपछि, ख्रीष्टलाई ग्रहण गरिसकेपछि, यूहन्ना 3:16ले भनेअनुसार, मर्कूस 16को 17 र 18 पदले भनेअनुसार, आज परमप्रभु पिताले येशूलाई क्रुसमा बलिदान हुन तपाईँ र मेरो पापको निम्ति बोलाउनुभयो। हामीलाई शुद्ध पारिसक्नु भएको छ। निष्फिक्री हुनुहोस्, निष्फिक्री हुनुहोस्। अशुद्ध छैन हामी। परमप्रभु, तपाईँलाई हामी यसको धन्यवाद दिन्छौँ बाबा। तपाईँलाई हामी यसको महिमा दिन्छौँ। प्रशंसा गर्छौँ बाबा। हाम्रो हृदय आत्मा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हरेक रोगी बिरामीले निको भएको छ। पेटको बिरामहरू, ग्यासको बिमारहरू,